हामीले रातारात गरेर उठाएको।
बेलुकी राति चाहिँ के काम गर्नुभयो यहाँ?
यहाँ यो तल यो सेटिङ गऱ्यौँ अनि त्यहाँदेखि तलदेखि
बाहिरपट्टिबाट चारैतिर
प्लम वाल उठाउँदैछौँ
त्यही त अहिले पछिल्लो समय तपाईँहरूलाई एउटा बालिकामाथि चाहिँ श्रमदाताले यौन दुर्व्यवहार गर्यो भन्ने खालको कुरा गम्भीर छ। यहाँ पानीले निकै डिस्टर्ब गर्ला जस्तो पनि छ, निकै जोखाना पनि हेर्दै हुनुहुन्छ। जोखानाले के भन्दैछ?
नमस्कार, जोखाना हेर्दैछौँ।
गर्ने चाहिँ त्यो छ के दिमाग चाहिँ छ, तर राज्यले राज्य व्यवस्थाले अब के चिन्छ यस्ता पुड्का पुड्कीहरूलाई पनि चिन्छ, फुर्लुङ जत्रो फुर्लुङ जत्रोलाई।
तपाईँलाई चिनेन?
अनि अब बनाउ गर्ने उयो चाहिँ छ।
हुँदो रहेछ, नगरपालिकाले दिएको के हुँदो रहेछ, हरेक कुराको निचोड कुरोहरू जाँदाखेरि नि तपाईँको त्यो हरेक कुरा मैले चाहिँ धेरै कुरा बुझेँ। अब मैले बोल्नु जान्नु, मैले तपाईँहरूलाई अब व्याख्या गर्नु जाने जानिनँ त्यो ठाउँमा छ, तर मैले बुझेको चाहिँ उहाँहरूलाई चाहिँ म त्यस्तो नराम्रो भने धन्यवादै दिन्छु। उहाँले गर्दाखेरि सम्पूर्ण देशप्रेमीहरूले पनि कति कुरा सिक्यो होला। अब उहाँहरूको त्यो एक आपसमा त्यो सानोतिनो त्यो अब यसलाई ठुलो इस्यु भन्दा पनि सानोतिनो इस्यु नभएको भएदेखि हामीले जान्ने मौका चाहिँ पाउँदैनथ्यौँ। मैले चाहिँ त्यसरी बुझ्छु। मैले त जे कुरा पनि एउटा ज्ञान लिने हो होइन। अब म ठुल्ठुलो राजनीतिक दलको मान्छे मैले ज्ञान लिनुपर्छ। तर मिना दिदीलाई पनि यसरी पक्राउ पुर्जी गर्नु भनेको उहाँहरूको चाहिँ त्यो चाहिँ उहाँहरूको अलिकति गलत जस्तो लाग्छ, तर पनि उहाँहरूलाई धन्यवादै दिनुपर्छ। उहाँहरूलाई अब मिना दिदीले जति चिनिनु भएको थियो नि त्योभन्दा एक गुणा चिनिनुहुन्थ्यो होला। अब उहाँले त्यसरी गरेपछि 4 गुणा चिनिनुहुन्छ, मलाई त्यसो लाग्छ है, हो कि भन्नुहोस् त। अब उहाँलाई कतिले चिन्ने मिना दिदी मिना सिंह भनेर चिन्नु हुँदैन थियो होला, हुन त उहाँ अब पपुलरै मान्छे हो, समाजसेवी, चिन्नु नै हुन्थ्यो होला। तर पनि उहाँहरूले त्यो जुन पक्राउ पुर्जीको त्यो एउटा उहाँहरूले त्यो गर्नुभयो, आधारात्मा चाहिँ नि के भन्छ पक्राउ पुर्जी जारी गर्नुभएको थियो। त्यसले गर्दा उहाँलाई चाहिँ सम्पूर्णले अझै 100 के भन्छ 25%ले चिन्थ्यो भने अहिले उहाँलाई 100%ले चिन्नुहुन्छ क्या मिना दिदीलाई। अब चाहिँ मलाई चाहिँ।
भनेर हामीले रातारात गरेर उठाएको।
बेलुकी राति चाहिँ के काम गर्नुभयो यहाँ?
यहाँ यो तल यो सेटिङ गऱ्यौँ अनि त्यहाँदेखि तलदेखि प्लम वाल उठाउँदैछौँ।
बाहिरपट्टिबाट चारैतिर ए प्लम वाल उठाउँदै हुनुहुन्छ।
प्लम वाल उठाएको, यो वाल उठाएको जति देखिँदैछ। अब हामीले थोरै माटो उठाउनु
ए हजुर,
छ काम आज सक्दैन, भोलि मात्र छ।
ओहो, भनेपछि अनि आज तपाईँ मात्र देखिरहेका छौँ, अरू तपाईँको साथी हो?
थुप्रो छौँ, थुप्रो छौँ। कोही उहाँतिर छन्, कोही यता बसेका छन्, कोही उता बसेका छन्, कोही तलतिर गएका छन् माथितिर।
खाजा खाने समय हो।
खाजा खाने समय होइन, यो अलिकति पानीले गर्दाखेरि अल्मलिएको छ क्या।
ए
अब हामीले गिटी बालुवा ल्याउनु छ, सिमेन्टी ल्याउनु छ, ढुङ्गा आइसक्यो।
हजुर हजुर हजुर,
अनि ती सबै भेला भइसकेपछि हामी झापझुप बनिया
भनेपछि श्रमदाताहरू नै हुनुहुन्छ त यहाँ? अरू पनि थुप्रा छन्,
छन् छन् छन्। अब यो घरको निस्किन्छ, यो टोलको निस्किन्छन्।
यो टोलको पनि आउनुहुन्छ है, अनि बाहिरको पनि हुनुहुन्छ, हाम्रो नियमित श्रमदाताहरू पनि हुनुहुन्छ छन् है।
हजुर, बाहिर छन् 30-40 जना जति हुन्छ।
ए good, thank you so much, धेरै धेरै धन्यवाद। गणेश लिम्बू दाजु हुनुहुन्छ धरान 11बाट, धरान 11बाट हुनुहुन्छ उहाँलाई प्रति एकदमै सेल्युट गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। हाम्रो मिस्त्री हुनुहुन्छ, धरान 11बाट हुनुहुन्छ। ल, उहाँले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ भने हाम्रो राजेश सरहरू यता आइसक्नु भएको छ।
धरानको यो
ल, यहाँनिर चोकैमा, नारायण चोकैमा छौँ हामी यहाँनिर।
अथवा यो नारायणकोटको ड्रेन निर्माणको कार्यमा चाहिँ उहाँको योगदान आइरहेको छ।
ल हेर्नुहोस्, यस्तो छ आजको यो बनाउने काम, निर्माण गर्ने काम धमाधम हुनेछ एकछिन पछाडि।
सकेसम्मको अहिले तपाईँहरूले थाहा पाउनुभयो, उहाँले भनिसकेपछि मैले पनि थाहा पाएँ होइन।
अहिले पानी चाहिँ बगाइरहेको अवस्था। ल यस्तो छ, यस्तो छ यहाँनिर।
माथिबाट यसरी ट्रेनबाट आएको
यता हाम्रो सरहरू यहाँ आइसकेको अवस्था।
ट्रेन
ल हेर्नुहोस्, यहाँनिर मसलाको लागि तयारी अवस्था आउँदैछ।
उपाय
यहाँनिर मेसिन छ, मिक्सर यस्तो छ। ल हेर्नुहोस्, ल हाम्रो प्रेम सरहरू आइसकेको अवस्था वहाँनिर हामी देख्न सक्छौँ।
यो काम
हे ल, यहाँ हाम्रो
जम्दैछ। यहाँ मेरो दाजु
पहिला परिचय गरौँ न, उहाँ तपाईँको त दाजुै पर्नुहुन्छ यहाँ।
राजेश सर इलामबाटको उहाँ।
हजुर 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 ए
इलामबाट हुनुहुन्छ होइन, हिजो मेरो भेट भएको छ उहाँसँग, भिडियो पनि गइसकेको छ होइन।
हजुर
उहाँले चाहिँ अर्ग्यानिक पेन बनाउनुहुन्छ बाँसको होइन, गजबको पेन बनाउनुहुन्छ। अहिले कुरा गर्नेछौँ होइन। दाजु आइपुगिहाल्नुभयो तपाईँ,
हजुर। कामको हुटुटी हुन्छ हौ, पानी परेको निन्द्रा लागेन।
निन्द्रै लागेन
बिहानै आउने भनेको पानी परेको परे परेको परे रहेपछि आएको म चाहिँ,
भनेपछि चिन्ता छ।
किनभने अब यो आफूले गरेको काम होइन र त आफूले गरेको काम आफूले चाहिँ फिनिसिङ गर्नु पायो भने धेरै राम्रो नि त। त्यो भएको कारणले गर्दा अब हिजो अलिकति हाम्रो यो खन्नु थाला अलिक ढिलो भयो क्या, स्काभेटर नआएर।
ए
अनि खन्दा खन्दै अलिक टाइम गइगयो, हिजो यति सकिन्थ्यो होला, फेरि सिमेन्ट चाहिँ सकिगयो क्या।
सकिएको
अनि बेलुका त्यो सकौँ कि भन्ने कुरा पनि भयो प्रेमसँग, अनि आखिरी भोलि गर्नै पर्छ है भनेर छोडेर हिँड्यो।
हो।
अब पानी पो आउँछ त, पिर पऱ्यो। अनि बिहानै आउने कुरा थियो, लुगासुगा लगाएर चाहिँ बसेँ, पानी आयो, एकछिन सुतेँ। अनि र यस्तो भएर आएको, तर भाइहरू चाहिँ आइसक्नु भएको रहेछ, दाइ भाइहरू। अनि आएर एकछिन यो यताउतिको मर्मत सम्भार गरियो। अब यसलाई यता ल्याउने अरे। अनि त्यसपछि उता अब सामानहरू ढुङ्गाहरू आउँदैछ, अब गिटी बालुवा सिमेन्ट आएपछि हामी काम सुचारू गर्छौँ होला, पानी आएन भने।
आएन भने के लाग्यो र?
पानी आयो भने त के लाग्यो र?
यहाँ फेरि पानी आएपछि काम हुँदैन, किनभने माथिबाट ढल आउँछ,
हुँदैन हुँदैन। यहाँ या त सिमसिमे पानी आउने बित्तिकै यत्रो भल झरिहाल्दो रहेछ।
आइहाल्छ। त्यसले गर्दाखेरि
यो र तलको त्यो जुन पोहोर कच्चा बगाएको थियो नि, सेम उस्तै रहेछ क्या, पानी चाहिँ स्याहार गर्ने बित्तिकै यत्रो बाढी आइहाल्दो रहेछ।
हजुर हजुर हो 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 त्यो तपाईँको माङ्लाबारे र यहाँको चाहिँ उस्तो उस्तै रहेछ होइन?
हो त्यस्तै सेम रहेछ यो पनि।
हो
हिजो स्याहार पानी गरेको यत्रो भल झऱ्यो।
हजुर ओहो। राजेश दाजु यति बेला हुनुहुन्थ्यो, बाँकी कुरा फेरि पनि उहाँसँग हामी गर्ने नै छौँ। अहिले भने दाजु इलामदेखि है, साह्रै राम्रो डट पेन बनाउनुहुन्छ तपाईँले है?
हजुर अलिअलि राम्रो भनौँ, धेरै त के राम्रो।
अलिअलि होइन नि, राम्रो बनाउनुहुन्छ। हिजो पाइप तान्न पनि पुग्नु भएको थियो, मजा आयो?
हजुर दामी मजा आयो,
कति आयो? यति यति कति भन्न मिल्छ?
धेरै आयो, कहाँ यति यति त थोरै भने यति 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 आयो।
धेरै आयो होइन है? है हिजो जानुभएको थियो, भिज्दै हुनुहुन्थ्यो बिचरा होइन?
कोरेर आयो
हजुर
के को चिन्ता उहाँलाई त्यहाँ गएर, न यति पैसा पाइन्छ भन्ने हो होइन, न के नै पाइन्छ भन्ने।
अनि यस्तो नि त यो के हो भने नि सर, यो अब देश चाहिँ सबै चोरले सबै कमिसन खाएर देशै बेचेर खाने, सबै लुटपाटभन्दा अरू नगर्ने होइन, सबै कमिसन बिना काम नगर्ने। अनि यो भनेको त उदाहरणीय काम हो नि त होइन।
ओहो
यो लुट्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन। यो नेपाली समाजै अहिले उल्टो गतिमा के, जसको तिख्रा ठुलो त्यही ठुलो मान्छे, जसको चाहिँ डङ्का ठुलो त्यसकै त्यही ठुलो, जो चोर छ त्यही चोरलाई यहाँ ठुलो मान्छे बनाउने।
हजुर।
अहिले चोरको विरोध गर्नु हुँदैन, पुलिस आउँछ।
चोरको विरोध गर्यो भने चोरको त विरोध गर्नुपर्ने हो नि त खास त होइन, उसलाई चाहिँ ल्याउनु पर्ने हो खास त।
चोरको डाकाको बदमासी पर्ने हो नि तपाईँको। अनि जसले चोर्यो त्यो चोरको विरोध गर्यो अहिले, अनि पुलिस आउँछ।
पुलिस आउँछ।
जो चोर
आउने मात्रै भए त के दुःख दिन्छ नि
उसैको ठुलो चोर भने जस्तो यही हो
ठुलो, के भन्छ स्वर। अनि स्वर मात्रै कहाँ, सासै नै ठुलो नि, स्वर मात्रै गरेर त हुन्छ नि, कहाँ दुःख दिन्छ नि त। फटा फटा मान्छे, बदमासी मान्छेको राज्य व्यवस्था चाहिँ नेपालमा चाहिँ उयो भयो के।
छ नेपालमा। अब यसलाई मास्नको लागि, यसलाई चाहिँ निमेटन्न बनाउनुको लागि के गर्नुपर्छ
यो त अब सबै शोषित जति सबै एक हुनु पर्यो नि, हुनु पर्यो नि, नहुनेलाई पनि अब के गरेर ल्याउनु पर्यो नि त, लाइनमा मनाउनु पर्यो नि।
होला नि त? मान्दैन नि त, सबै मान्दैन नि त।
अब तपाईँको हाम्रो राई लिम्बू गुरुङ तामाङ मात्रै कुरा नगरौँ न, अब दलितहरू हेर्ने हो भने तपाईँको कुन सालको त्यो जनगणना त्यो तथ्याङ्कमा हेर्दाखेरि 69 लाख छ, तर उनीहरू हेर्नु वार्ड सदस्य दिन्छ कि, वार्ड सदस्य दियो भने मक्ख हुन। अनि उनीहरू जस्तो मैले देखेको पाजी जात चाहिँ कोही पनि रहेछ 69। त्यो तपाईँको नागाल्यान्ड कुन ठाउँमा चाहिँ 6 लाख भएको जातिहरूले चाहिँ हतियार उठाएर चाहिँ कत्रो उयो गर्यो। त्यो इन्डिया जस्तोलाई चाहिँ कस्तो तहल्का मचाइदियो
उनीहरू जातमै शोषित बनाइदिएका छन्, शोषण समाजले पनि शोषण गरिराखेको छ, त्यसले गर्दा त्यो उठ्न नसकेको हुनसक्छ होइन, त्यो चेतना नभएको हुनसक्छ
होइन। यस्तो नि त, त्यो यस्तो हो सर, होइन यस्तो हो सर। त्यो चाहिँ के हो भने नि, नेपाली समाज कस्तो छ भने चेतना नभएको होइन। किनभने म बदमासी भएँ भने छिमेकीले पनि बदमासै गर्नुपर्छ। छिमेकीले 5 किलो मासु खायो भने जुत्ने के, राम्रो काममा चाहिँ नजुत्ने। छिमेकीले 1 किलो मासु खायो भने अर्कोले छिमेकीले चाहिँ उसलाई जितेर 5 किलो मासु खाने, त्यस्तो छ के। अनि त्यो भएपछि त हाम्रो समाज कता जान्छ त? उँधो जाने हो नि त, उकालो जाने त होइन।
होइन।
तपाईँको अर्को एउटा इन्डियामा एउटा के त्यो फिल्म पनि बनाएको थियो, एउटा जुङ्गे थियो नि, म यो ऊ गर्ने, मैले त्यसको नाम भुलेँ कि। त्यो एक्लैले इन्डियाको 3वटा जिल्ला भनौँ प्रान्तीय सरकारलाई चाहिँ थराएर कमाउँथ्यो कि, जुङ्गे जुङ्गे थियो कि, मैले भुलेँ कि त्यो।
दर्शकवृन्द, यति बेला मेयर साहब
अब यसरी अब हामी चाहिँ यत्रो सङ्ख्यामा भएर पनि।
ल नगर प्रमुख आइसक्नु भएको छ अहिले, अफिस जाँदै हुनुहुन्छ हाम्रो नगर प्रमुख।
उहाँले चाहिँ यहाँको अवस्था के छ बुझेर
उहाँ ल अवस्था बुझ्नको लागि उहाँ आउनुभएको छ नगर प्रमुख। ल जाँदै हुनुहुन्छ अफिसतिर।
भनेपछि अब जति पनि हामी शोषित छौँ होइन, चोरहरूले हामीलाई चाहिँ नै यहाँ दमन गरिराखेको छ होइन, बोल्न लगाइराखेको छैन होइन, उहाँहरूको विरुद्धमा हामी एक भएर उठ्नु पर्यो। अब त्यो एक हुनको लागि तपाईँ आज धरानमा आउँदै हुनुहुन्छ, सन्देश तपाईँको यो पनि हो, हो कि होइन भन्नुहोस् त?
उठ्नु पर्यो नि।
हो भन्न मिल्छ नि,
मिल्छ नि, मिल्छ होइन, हो नि। किनभने अब हामीले यसरी नै काम गरेर गयो भने आज दुईजनाले बुझ्ला, भोलि चारजनाले बुझ्ला, जाँदै जाँदै अब समय उयो हुन्छ नि त। अब त्यो त अब समय त राम्रो राम्रो सत्यको विजय हुनु समय लाग्छ, तर त्यो बलियो हुन्छ क्या, सधैँ दिन पक्का हुन्छ क्या।
तर धेरै समय लाग्ने भयो नि त। मैले
सत्य भन्ने कुरो त्यस्तो चिज हो क्या, जित हुन्छ तर ढिलो हुन्छ क्या। आज लुटपाट गर्न जाऊ, चार पाँचजना मिलेर लुटपाट गऱ्यो भने एकैछिनमा पैसा कमाइन्छ नि, तर दुःख गरेर सिप सिकेर पैसा कमाउनु अलिक समय लाग्छ नि, त्यस्तै हो।
समय लाग्छ,
लुटपाट गरियो भने त आज दुई तिनवटा सटर फोरियो भने त हुन्छ नि होइन, जति छ एकैछिनमा आइहाल्छ नि, मिहिनेत हुने मिहिनेत लाग्यो एकछिनमा आइहाल्छ।
आइहाल्छ होइन, त्यो मेहनतै छैन, एकछिन सटर खोल्न चाहिँ मेहनत लाग्यो होइन। त्यो
तर परिश्रमी भइयो भने सधैँ दिन सिप सिक्यो भने त्यो त बाँचुन्जेल चाहिँ रहन्छ नि त होइन, त्यो हो नि त। यहाँनिर अब यो भनेको सदाबा सधैँ दिनको लागि हो। तर अब नेपालको राजनीति गर्ने अब कम्युनिस्टहरूले चाहिँ सबै अब तहस नहस बनायो, देशै कम्युनिस्ट नै हो, कम्युनिस्ट।
कम्युनिस्ट होइन कम्युनिस्ट है, लोक
नेपालमा मैले देखेको अब कतिलाई त पिर पर्ला, तर अब म पनि जिन्दगीभरि 12-13 वर्षको उमेरबाट कम्युनिस्टको झोला बोकेको।
बोकेको
कम्युनिस्ट भन्ने चाहिँ नि राँको बालेर खोज्नुपर्छ 12 बजे दिउँसो के, चोक चोकमा राँको बालेर खोज्नुपर्छ कम्युनिस्टहरू। जुन बाहुन मैले देखेको बाहुनहरू चाहिँ कम्युनिस्ट पार्टीमा बस्ने 100मा 1-2% चाहिँ होला कम्युनिस्टहरू। बाहुन चाहिँ मैले देखेको कम्युनिस्ट हुन सक्दैन रहेछ क्या, किन अब उनीहरूलाई लोभ होला, दुनियाँ होला, अब
किन हुन सक्दैन? कम्युनिस्ट भनेको त सर्वहारा जनताहरूको लागि चाहिँ नि
नारा त्यो। तपाईँको नेपालमा भएको कम्युनिस्टहरू सबै विदेशले, अमेरिका सिआइएले, इन्डियाले बनाइदिएको कम्युनिस्ट पार्टी हो। अदिया गाई पाला जस्तो नेपालमा ल्यायो कम्युनिस्ट पार्टी खोलिदियो, त्यो अदिया गाईले के गर्छ त? अदिया गाई हो कि कम्युनिस्ट पार्टी नेपालको? सबै यो बाहुनहरू मैले देखेको बाहुनहरूको चाहिँ
कम्युनिस्ट पार्टी भनेको अध्या गाई जस्तो हो।
अदिया गाई नै हो, किनभने अर्काको अदिया गाई के अमेरिकाको, इन्डियाको। अब हालसालैको कुरा गरौँ भने त्यो के अरे तपाईँको तनाउबाट जितेर आउने एकजना के छ, के वाग्ले कि के भन्ने, स्वर्णिम वाग्ले, त्यो मान्छे पनि अब अदिया गाई नै हो, अमेरिकाको अदिया गाई हो त्यो पनि।
स्वर्णिम वाग्ले। अनि रासपामा त उहाँको चाहिँ नि राम्रो छवि छ।
र छ भनेर भएन नि त, अनुहार थोपडा हेरेर भएन नि त सर। यस्तो हो कि उसको विचार राम्रो हुनु पर्यो, देशप्रति माया हुनु पर्यो, जनताप्रति माया हुनु पर्यो। देश बेचेर खाने, सम्झौता गरेर आउने अनि गर्ने सबै कम्युनिस्ट जति टाकटुक अर्काको इसारामा चल्ने
आज तपाईँले अनुहार हेरेर नाक हेरेर यो मूल्याङ्कन गर्दै हुनुहुन्छ कि क्या हो?
होइन। अब यस्तो नाखेर यस्तो कि सर, तपाईँको समुद्र जाँच्नुको लागि त्यो समुद्रभित्र पस्नुपर्छ,
गहिराई कति छ भनेर
गहिराइ कति छ, कस्तो छ त्यहाँ, माछा कस्तो पाउँछ होइन। तपाईँको ड्रमभित्र पानी जमाएको थियो भने ड्रम कति गहिरो छ, कस्तो छ, के अनुभव हुँदो रहेछ, हामी त्योभित्र पानीभित्र गाडिएर बस्दा कस्तो हुँदो रहेछ, त्यो थाहा पाउनु पर्यो नि। तपाईँको हेर्नुहोस् कम्युनिस्ट पार्टीको त त्यो एमाले भित्र मैले पसेर गएँ हेरिनँ कि माओवादीभित्र हेरिनँ कि, ए सबै तपाईँको त्यो प्रचण्डले गरेको त्यो नक्कली जनयुद्ध हो।
तपाईँ त्यो गहिराईमा छिर्नुभयो, त्यो पार्टीको गहिराईमा छिर्नुभयो,
उनीहरूको तिनजना एमाले, काङ्ग्रेस, माओवादी मिलेर चाहिँ तपाईँको सधैँ दिन त्यो 12 बुँदे सम्झौता पनि सधैँ दिन उनीहरूकै राज्य चलाएर बस्ने भनेर गरेको, उनीहरूले त्यो गर्यो। तर अरू उठ्दाखेरि अनि अरूलाई चाहिँ कसरी पेल्ने, अनि नराम्रो हामीले राम्रो कुरा गरौँ न, उनीहरूले नराम्रो सुन्ने, उनीहरूको विरोध गऱ्यो भने हामीले खोरमा अहिले लाउँछ। अनि उनीहरूको पुलिस प्रशासन सबै उनीहरूकै हातमा छ। त्यस्तो स्थिति। अनि देश खतम
देश खत्तम पारे।
खतम पारे, नक्कली कम्युनिस्टले नै खतम पारे। नेपालमा साँच्चै कम्युनिस्ट हो भने मोहन वैद्य र तपाईँको सिपी गजुरेलको टिम चाहिँ कम्युनिस्ट हो कि, त्यो पनि अब शङ्कै लाग्छ क्या मलाई चाहिँ। तर अरू चाहिँ नक्कली, सबै नक्कली हो। प्रचण्डले त्यत्रो मान्छे मार्यो, परिवर्तन हुन्थेन भने किन मान्छे मार्नु? अनि हामी कम्युनिस्ट भन्दै हिँड्ने, संसारको मजदुर हामी एक हौँ अरे, भुत्राको एक हौँ। यहाँ काम गर्न आउनेलाई उतै मैले देखेको माओवादीकै मान्छेले चाहिँ थर्काइरहेको देख्छु, अनि एमालेकै मान्छेले थर्काउँछ।
नारा चाहिँ के अरे संसारका मजदुर एक हौँ अरे।
10 वर्ष जनयुद्धले त बोल्न पाएका छौँ हामीले।
अनि बोल्नै पाएर मात्रै त भएन नि त तपाईँको, त्यस्तो हो नि त सर।
हजुर,
बोल्नु पायो भने त्यो बोल्ने अधिकारको लागि हो र राम्रो कुरा गऱ्यो भने
गणतन्त्र आछ, लोकतन्त्र आछ
होइन नि। लोकतन्त्र र गणतन्त्र त सर यो त शेरबहादुर, प्रचण्ड, ओली यस्ताका लागि मात्रै हो, हाम्रो लागि आएको छैन गणतन्त्र।
यहाँ
हो, राजदास हो, हाम्रो लागि आएको छैन,
हाम्रो लागि त आएको छैन। हाम्रो यहाँ गणतन्त्र दलतन्त्र छ,
अनि
दलतन्त्र छ।
दलतन्त्र।
भनेपछि यो त दुःखको कुरा भयो नि त।
दुःख नि दुःख लाग्दो नि।
दुःखको कुरा भएन त। अब तपाईँको चाहिँ यहाँ हामीले अहिले अलिकति उनीहरूको विरोध गऱ्यो भने एकछिनमा हामीलाई पठाउँछ, त्यहाँ पुलिस पठाउँछ।
आज सुन्दैछौँ हामीले होइन, समाजसेवी हाम्रा मिना सिंहलाई चाहिँ नि धरपकडको लागि चाहिँ प्रहरीले खोजिराखेको छ भन्ने खालको कुरा छ भन्ने छ होइन।
हजुर मिना एकदम खोजिरहेको छ। भनेपछि के त मिना सिंहले के यहाँ चाहिँ देशै बेच्ने, ज्यानै मार्ने खालको व्यवहार त गर्नुभएको थिएन होला। यही लोकतन्त्र आयो गणतन्त्र आयो भनेर बोल्नु भएको थियो होला। त्यति बोल्दैमा मलाई त्यसो गर्छ भने खै त यहाँ लोकतन्त्र खै गणतन्त्र, यो त दलतन्त्र हो क्या। त्यसकारण
आज किन यो यस्तो भइराखेको छ? यो
यो अरू केही होइन, जहाँसम्म लाग्छ मलाई अब हाम्रो जुन स्वतन्त्रका साथीहरू काठमाडौँ अब धरान उता चाहिँ धन अब पश्चिमतिरबाट होइन एकदम चाहिने स्वतन्त्रको लहर छाएको कारणले गर्दा दलहरू चाहिँ डराएका हुन्, यो अरू केही होइन।
धनकुटा पूर्व पश्चिम
किनभने हो पनि त अब धरानमा भोट माग्ने एजेन्डा के त अब दलहरूले पानी भन्थे, पानी ल्याइदिनु भयो, बाटोघाटो भन्थे, बाटोघाटो यो हामी नै बनाउँदैछौँ होइन। यस्ता यस्ता चाहिँ नि अब जनतालाई ढाँटेर उनीहरूले चाहिँ नि 5 वर्ष मजाले चाहिँ नि चुनाव जित्ने, कुर्सीमा बस्ने, जनता जतासुकै जाउन् होइन, उनीहरूको चाहिँ नि अब आफन्तहरू आफू बन्ने भयो। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ म जहाँसम्म लाग्छ गणतन्त्र लोकतन्त्र भन्छौँ हामी, हाम्रो लागि त गणतन्त्र लोकतन्त्र आएको छैन, किनभने यहाँ चाहिँ दलतन्त्र छ। अब अलिकति साथीहरूको चाहिँ अथवा पार्टीको विरोध गर्ने बित्तिकै अब चाहिँ धरपकडको कुरा आउनु थालेपछि खै त यहाँ चाहिँ लोकतन्त्र, खै त यहाँ गणतन्त्र, यो त दलतन्त्र हो। त्यसकारण नेपालमा लोकतन्त्र गणतन्त्र आएको छैन। यो चाहिँ नि पहिला राणा शासनभन्दा अलिक कडा जस्तो छ यहाँ, पञ्चे भन्दा पनि अझै कडा।
पञ्चेहरू जस्तो
त्यति बोल्दै अब चाहिँ धरपकड गर्नुपर्छ भनेपछि ज्यानबारे ठुलै कुनै के अरे चाहिँ अपराध त गर्नुभएको होइन हाम्रो मिना बहिनीले होइन।
हो हो हो। त्यही त अहिले पछिल्लो समय तपाईँहरूलाई एउटा बालिकामाथि चाहिँ श्रमदाताले यौन दुर्व्यवहार गर्यो भन्ने खालको कुरा गम्भीर आरोप पनि आइराखेको छ।
त्यो आरोप चाहिँ यस्तो हुन्छ, अब सत्य तथ्य प्रमाण सहित आउनु पर्यो र त्यो हो भनेदेखि त उसलाई कारवाही भइहाल्छ नि
श्रमदातालाई कारबाही हुनुपर्छ, मजाले हुनुपर्छ।
मजाले मजाले। जसले गल्ती गर्छ उसले कारवाही त हुनुपर्छ, तर सत्य तथ्य आउनु पर्यो नि। त्यसै हावाको भरमा चाहिँ नि कुरा गरेर यसो गरे अरे भनेको भरमा हुन्छ?
हजुर, फेरि अध्यक्षज्यूलाई थाहा रहेछ त्यो कुरा, तर उहाँले बिचमा फेरि उहाँले किन भन्नु भएन रहेछ भन्ने कुरा प्रश्न उठिरहेछ अहिले।
थाहा थियो भने थाहा थियो भने त्यति बेला उहाँले चाहिँ त्यो कुरा किन गर्नु भएन? त्यो उहाँले लुकाउनु पनि उहाँको ठुलो गल्ती हो नि त। अहिले आएर चाहिँ त्यो मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ यो के अरे चाहिँ स्वतन्त्र अनि चाहिँ के अरे श्रमदाताहरूमाथि लाएको लान्छना जस्तो मात्रै लाग्छ
तपाईँहरूको यो अभियानप्रति दखल पुगोस् भन्नको लागि
भन्नको लागि गरे जस्तो लाग्छ। होइन भने त्यस्तो थियो भने किन त्यति बेला त्यहाँ चाहिँ त्यति बेलै कारवाही गर्नु होइन? त्यो फटालाई त हामीले पनि कारवाही गर्नुपर्छ नि त।
गर्नुपर्छ, मै होस् अथवा तपाईँ नै होस्।
मै परौँ अथवा तपाईँ पर्नुहोस् होइन, फटाले त फटा भन्नु पर्ने, कारवाही त हुनु पऱ्यो नि त। तर
त्यही कुरालाई आज हर्क साम्पाङले चिर्दै आएको मान्छे हो, उहाँले पनि त फेरि छुट दिनुहुन्न होला नि त।
हो कहाँ दिनुहुन्छ, दिने कुरै होइन नि यो त। अब जस्तै उदाहरणको लागि अब म बेइमान गरेर आएँ अनि त्यसमा अब स्वतन्त्रमा गएपछि म बच्छु भन्ने सोचाइ त्यो हुँदै होइन क्या। किनभने आफू सच्चिनुपर्छ, आफू सचेपछि मात्रै अरू सचिन्छन्। यो साथीहरूले लान्छना लगाए जस्तो लाग्छ। यदि हो भने उहाँले त्यत्रो देख्नु भएको छ भने अहिलेसम्म कारवाही किन नगर्नु भएको, किन गर्नु भएको, आजसम्म किन चुपचाप बस्नुभयो?
आजसम्म किन यो फेरि
त्यो सहनु पनि उहाँको चाहिँ एउटा चाहिँ के छ भने यहाँभित्र चाहिँ उहाँलाई पनि त्यो चाहिँ खास भन्ने भने उहाँले चाहिँ यो त्यसरी सहनु अझै ठुलो अपराध हो नि त, हो कि होइन?
हो हो हो।
त्यसकारण यो अर्थ केही होइन, हर्क साम्पाङ अथवा हामी यो चाहिँ श्रमदाताहरू लाएको लान्छना हो भन्छु म चाहिँ।
आज श्रमदाताहरू यति असिन पसिन आफ्ना ज्यानको बाजी थापेर चाहिँ नि कठोर परिश्रम गरिराखेका छन् होइन, उहाँहरूप्रति लगाइएको यो आरोप हो आज।
आरोप म चाहिँ भन्छु आरोप हो।
होइन हो भने सत्य तथ्य हो भने त त्यति बेला कारवाही भइहाल्थ्यो नि हो। त्यो गर्दा त्यो देख्ने बित्तिकै उनीहरूलाई कारवाही हुनु पर्दैन, निकाय छ त। अब उहाँहरूको अब पार्टीहरूको हो भनेदेखि त अब चाहिँ उहाँले जे गर्दा पनि हुने होइन। अब हामीले धेरै यस्ता काण्डहरू देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ भने अहिले हामी चाहिँ यो श्रम गरेर दुःख गर्दा चाहिँ अरू केही होइन क्या, यो दलको साथीहरूलाई अब स्वतन्त्रले चाहिँ हामीलाई बाइपास गर्यो है, जनता धेरै अगाडि बढिसकेको कुरा बुझे भन्ने आश भएको कारणले गर्दा उहाँहरू चाहिँ एकदम आत्तिएका मात्रै हुन्, अर्को केही पनि होइन।
Thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
Thank you so much.
दाजु, अन्त्यमा तपाईँको केही भन्नु छ?
यहाँनिर
तपाईँको बाँसको कलमहरू कहाँ कसरी अगाडि बढिराखेका छन्, कहाँ कसरी बिक्री वितरण गरिराख्नु भएको छ होइन, किन यो चिज चाहिँ तपाईँले बनाउन चाहनु भयो, अलिकति समग्रमा छोटकरीमा।
यस्तो बाँसको चिज नि सर, बाँसको मात्र के अरे बाँसको मात्रै होइन काठको पनि अलिअलि बनाउन सुरु गरेको छु क्या।
हजुर,
अनि अब जान्न चाहिँ जान्दछु, मसँग तरिका त्यस्तो के के बनाउने गर्ने चाहिँ त्यो छ क्या, दिमाग चाहिँ छ। तर राज्यले राज्य व्यवस्थाले अब के चिन्छ यस्ता पुड्का पुड्कीहरूलाई पनि चिन्छ, फुर्लुङ जत्रो फुर्लुङ जत्रोलाई।
तपाईँलाई चिनेन
अनि अब गर्ने उयो चाहिँ छ, बनाउने क्षमता चाहिँ छ। अब बजार व्यवस्थापन चाहिँ अब गर्न सकेको चाहिँ छैन। तर अब निकट भविष्यमा अब के अब बढाउने गर्ने चाहिँ हाम्रो मेरो चाहिँ सोच चाहिँ छ। यस्तो
भनेपछि आज तपाईँलाई ठ्याक्कै मैले अलिकति जोडिहालेँ, राज्यले चोरहरूलाई चिने तर तपाईँ जस्तो क्षमतावान, तपाईँ जस्तो सिप भएका व्यक्तिहरूलाई चिनेन, फरकै त्यो।
चिन्यो चिनेन नि, चिनेन। तपाईँको विकसित मुलुकमा चाहिँ खोजी खोजी त्यस्तो प्रतिभा मान्छेलाई लिएर जाँदो रहेछ। यहाँ चाहिँ खोजी खोजी त्यसलाई कसरी पछाडि लाइन्छ त्यो गर्दो रहेछ क्या।
हजुर,
अनि त्यस्तो हो तपाईँको। अब राज्यले देख्ने कि अब उनीहरूको सबै आँखा फुटाउनु पर्यो होइन, हेर्ने आँखा छ नि होइन, अब कि चाहिँ अब उनीहरूको चेत खुल्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।
ल मेरो बि बि राई, मलाई धेरैले चिन्ने नाम चाहिँ रिस छैन राई भनेर चिन्छ।
हजुरको शुभ नाम? रिस छैन राई।
रिस छैन रे।
ल हस्, धेरै धेरै धन्यवाद।
रिस छैन राई। ल
हस्,
ल ल ल,
तपाईँहरूलाई पनि धेरै धेरै
इलामबाट हुनुहुन्छ है उहाँ, श्रमदानमा पनि पुग्नु भएको थियो हिजो।
धेरै धेरै धन्यवाद। उहाँ चाहिँ इलामबाट हुनुहुन्छ, रिस छैन राई भनेर धेरैले चिन्दो रहेछ।
ल राजेश दाइलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो सरहरू चाहिँ यसरी हेरिरहनु भएको छ। आज यहाँनिर काम धमाधम हुनेछ। ल ल, आजको सम्पूर्ण गतिविधि र कामहरू सबै मैले तपाईँलाई अहिलेसम्मको अपडेट गराएँ। बाँकी यसरी नै तपाईँहरूलाई विकास कामहरू देखाउँदै लानेछु। Thank you so much for watching. Like subscribe गर्नुहोला, सेयर गर्नुहोला।
छ यहाँ पानीले निकै डिस्टर्ब गर्ला जस्तो पनि छ, निकै जोखाना पनि हेर्दै हुनुहुन्छ, जोखानाले के भन्दैछ?
नमस्कार। जोखाना हेर्दैछौँ भन्न पनि। अब पानी जमेको छ, पानी फाल्नलाई चाहिँ पम्प आउँदैछ।
हजुर,
यो पानी फालिसकेपछि चाहिँ अब सेटिङ गरेर माथि यसलाई पानी नपर्दै हुन्थ्यो भन्ने हो। पानी पऱ्यो भने चाहिँ अब जमिहाल्छ फेरि।
यो कति बेलाको पानीले फेरि यहाँ यस्तो डिस्टर्ब गरे तपाईँ?
त्यो अघिको बिहान आउँदा खासै थिएन, बिहान आइपुगेपछि फेरि पानी पऱ्यो।
हजुर,
त्यो पानीले चाहिँ निकै दह भयो, जम्यो।
ड भयो।
त्यसले गर्दा चाहिँ अब यहाँ पम्प आउँदैछ, पम्प नआउन्जेलसम्म चाहिँ अब के भन्छ मुखको श्वास फेर्दै बसेको मात्रै हो।
ए भनेपछि पम्पले मोटरले
तान्ने, तानेर पानी फालिदिने अनि सेटिङ गर्ने।
तान, ए यो त छिट्टै गर्नुपर्ने भयो, फेरि एकछिनमा पानी आउन सक्छ होइन?
हजुर
अब यहाँ त एउटा संरचना बन्ने रहेछ, माथिबाट आएको पानीलाई चाहिँ नि एकछिन कलेक्सन पनि गर्ने, त्यसलाई ब्रेक पनि गर्ने।
हजुर, ब्रेक गरेर त्यसपछि बिस्तारै होम पाइपबाट जाने।
तर यो होमपाइपले त खासै थाम्ला जस्तो छैन त सर, के थाम्छ यो?
यो त्यही समस्या भएर नै यो यहाँ ब्रेक गरेको हो। यहाँ नअट्ने पानी नै आउँछ। नअट्ने पानीलाई चाहिँ अब बिस्तारै अब यहाँ ब्रेक गरिसकेपछि घुमेर जति सक्दो छिर्ने छिर्छ र बाटो चाहिँ नभत्कियोस्, अरू संरचना यतापट्टिको नभत्कियोस् भनेर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ क्याचपिट बनाइदिएछ, च्याम्बर जस्तै क्याचपिट बनाइदिएछ।
हजुर,
क्याचपिटले चाहिँ अब उतापट्टि पनि जान नदिने, उतापट्टि पनि जान नदिने, त्यो त्यहीँ स्टोर भइराख्ने अनि छिर्ने बनाउँदैछौँ हामीले। त्यसको लागि चाहिँ अब हिजोदेखि जुट्दैछौँ। अब आज पानी नपर्दै त आज सकिहाल्ने हो। आज र भोलि नत्र पनि आज र भोलिमा सक्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद प्रेम सर, धेरै धेरै धन्यवाद।
अहिले प्रेम सर हुनुहुन्थ्यो। ल।
त्यसो भए तर तपाईँको अब फोटोमा जसरी लेख्दासम्म ठिकै थियो होला होइन, तर फोटोमा चाहिँ ताला चोर्ने र ताला फुटाउने भनेर फोटोमा लेखिएको छ होइन, त्यसले त अलिकति अपमानित पनि भयो होला होइन, अलिकति चरित्र हत्या जस्तो पनि भयो होला नि त।
बिग स्यालुट। हजुर हजुर
फेरि अब त्यस्तो गर्नु हुँदैन होला भन्ने पनि छ क्या कतिपय मान्छे।
हजुर, तपाईँको भन्नु खोजेको कहाँको कुरा गर्नुभयो तपाईँले? चाबी त्यो विवाद भएपछि घाँटीमा लगाएको कुरा गर्नुभयो कि ताला फोरेको कुरा गर्नुभयो कि?
हो, त्यो दुइटै चाहिँ त्यो फोटोमा एडिट गरेर राखिएको छ क्या,
ए हजुर हजुर, त्यो यस्तो हो सर। अब यो
त्यो सहित उहाँले लेख्नु भएको स्ट्याटसको कुरा गर्दैछौँ हामीले।
ए त्यो हाम्रो मिना दिदीले लेख्नुभएको भन्नुभएको। अब यस्तो छ हौ सर, त्यो चाबी घाँटीमा लाउने यताउता भनेको जुन यहाँका काम गर्ने मान्छेहरूले चाहिँ नि अब फुर्सद छैन, खासै बनाउनु पनि सक्दैन होला। त्यसमा त्यो चाबी झुन्डाउने पनि एडिट गर्नु पनि त समय लाग्छ, ज्ञान चाहिन्छ नै होइन। मलाई लाग्छ यो देशभन्दा बाहिर बस्ने मान्छेहरू फुर्सदिलो भएर त्यसरी बनाउनु हुन्छ कि जस्तो लाग्छ क्या। मैले सोचेको अब हुन त त्यो विषयमा ज्ञान भयो भने त बनाउने हो, अब बाहिरतिर बस्ने मान्छेहरूले त्यसरी बनाउनु हुन्छ होला। अब हुन त त्यस्तो नबनाए, अब म चाहिँ भन्छु तपाईँहरूले त्यस्तो नबनाइदिनु भए राम्रो हुन्थ्यो। अब तपाईँहरूले प्रतिक्रियाहरू चाहिँ नि अब के सही के गलत तपाईँहरूले चाहिँ एउटा चाहिँ उहाँलाई सुझावको रूपमा चाहिँ एउटा चाहिँ टिका टिप्पणी गरेर यसरी यसरी हो भनेर लेखेर चाहिँ नि कमेन्टहरूमा राखेर चाहिँ यस्तो पोस्ट्याउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि उहाँहरूले पनि आँखा त छ हेर्नुहुन्छ होला होइन। अब उहाँहरूले पनि राम्रो नराम्रो केही कुरा त म मानव हो, मानवले त केही न केही त छुटाउनुहुन्छ नि त। तर अब उहाँहरूलाई एक्कासी चाहिँ के भन्छ, अब मेयरलाई पनि अब गलत गऱ्यो भने अब चाहिँ नि जनप्रतिनिधिहरूलाई जुनसुकै अब उपमेयरलाई पनि एकहोरो गाली गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने उहाँलाई तनाव हुन्छ। अनि त्यहाँदेखि त्यो तपाईँको त्यो माला चाबी त्यो झुन्डाइदिने यता के के विभिन्न चाहिँ अब भुँडी यत्रो बनाइदिने, टाउकोमा के जोडिदिने, त्यसो गऱ्यो भने चाहिँ उहाँलाई पनि अब रिस उठ्छ होला। त्यसैले गर्दा उहाँहरूले पनि अब नराम्रो क्रियाकलाप अब त्यो जे पाए त्यही भन्नुहुन्छ होला जस्तो लाग्छ। अब उहाँ रिसाले चाहिँ आवेगमा आएर चाहिँ उहाँहरूले पनि पक्राउ पुर्जी जारी गर्ने खालको त्यो पो एउटा मगज हो कि जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यो आवेगमा आएको हो नि त त्यो मान्छेलाई चाहिँ अब सबैले एकैचोटि चाहिँ नि त नराम्रो नराम्रो भन्दाखेरि चाहिँ उहाँहरूलाई मनमा के चाहिँ एउटा चित्त दुखाइको विषय पनि होला। अनि त्यस पछाडि तपाईँको उहाँहरूलाई एउटा आक्रोशमा आएर त्यसो गर्नुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारको कुरा भन्ने हो होइन, अब उहाँहरूको मनभित्रको कुरा मैले दिलको कुरा खोल्न सक्दिनँ सर, त्यस्तो छ त।
त्यही त अब जनप्रतिनिधिहरू भइसकेपछि फेरि विरोध पनि आउँछ, प्रशंसा पनि आउँछ होइन भन्ने कुरा पनि छ नि त। त्यो कुरालाई हामीले पचाउनुपर्छ, तर पचाउन सकिएन कि भन्ने खालको कुरा पनि।
जनप्रतिनिधि भएपछि यस्तो हो सर, जनप्रतिनिधि भइसकेपछि नि म गाली गलोज सहन्छु, सहनु सक्ने क्षमता छ भन्ने मान्छे मात्रै जनप्रतिनिधिमा उठ्ने। म विकासको देशको लागि केही गर्छु, म चाहिँ आफ्नो चाहिँ वाडाको लागि, आफ्नो चाहिँ यो देशप्रति वाडा कार्यालयदेखि लिएर चाहिँ तपाईँको नगरसम्म चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ म भोलिको दिन परेर चाहिँ सबै तपाईँहरूको कुरा आज्ञा मान्छु, नराम्रो काम गर्दिनँ, राम्रै कुरा गर्छु भनेर नै चाहिँ शपथै खाएर आएको हुन्छ होइन र? कि के छ हौ त्यसमा? त्यस्तै लाग्छ मलाई। अब मलाई चाहिँ त्यसो लाग्छ। अब देशभक्ति भावनाले आएको छोरा भएदेखि दुई चारवटा गाली गलोज सहनुपर्छ, म चाहिँ सहन्छु। किनभने अब नभएको ब्लेम चाहिँ सहिँदैन होइन, नभएको आरोप चाहिँ अब सहिँदैन। तर चाहिँदो र हुँदो कुरो जसले मलाई अब जस्तै जुन भोटर्सले चाहिँ भोट दिएर चाहिँ पठाएको छ त्यो व्यक्तिको चाहिँ दुई चारवटा कुरा चाहिँ सुन्नु पनि पर्छ, नभए अपहेला गाली पनि खानुपर्छ र सुझाव पनि सुन्नुपर्छ। राम्रो नराम्रो दुइटै कुराहरू चाहिँ नि हुन्छ क्या सर। त्यो म भए चाहिँ सहन्छु, अब उहाँहरूले सहनु सक्ने क्षमता छ छैन त्यो उहाँको ठाउँमा छ। तर मैले बुझ्दाखेरि चाहिँ त्यसो मैले चाहिँ सहनुपर्छ र गर्नुपर्छ, त्यो चाहिँ म चाहिँ एक्सेप्ट गर्छु, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद, thank you so much.
हस्, thank you so much. अहिले चाहिँ हाम्रो प्रिय भाइ झगेन हुनुहुन्थ्यो। ल उहाँले सान्दर्भिक कुराहरू राख्नुभएको छ।
बोल्यो सर, म त फेरि मुख चाहिँ आउँदैन भन्नु हुँदो रहेछ, नगरपालिकाले दिएको के हुँदो रहेछ, हरेक कुराको निचोड कुराहरू जाँदाखेरि नि तपाईँको त्यो हरेक कुरा मैले चाहिँ धेरै कुरा बुझेँ। अब मैले बोल्नु जान्नु, मैले तपाईँहरूलाई अब व्याख्या गर्नु जाने जानिनँ त्यो ठाउँमा छ, तर मैले बुझेको चाहिँ उहाँहरूलाई चाहिँ म त्यस्तो नराम्रो भनेर धन्यवादै दिन्छु। उहाँहरूले गर्दाखेरि सम्पूर्ण देशप्रेमीहरूले पनि कति कुरा सिक्यो होला। अब उहाँहरूको त्यो एक आपसमा त्यो सानोतिनो त्यो अब यसलाई ठुलो इस्यु भन्दा पनि सानोतिनो इस्यु नभएको भएदेखि हामीले जान्ने मौका चाहिँ पाउँदैन थियो। मैले चाहिँ त्यसरी बुझ्छु। मैले त जे कुरा पनि एउटा ज्ञान लिने हो होइन। अब म ठुल्ठुलो राजनीतिक दलको मान्छे मैले ज्ञान लिनुपर्छ। तर मिना दिदीलाई पनि त्यसरी पक्राउ पुर्जी गर्नु भनेको उहाँहरूको चाहिँ त्यो चाहिँ उहाँहरूको अलिकति गलत जस्तो लाग्छ, तर पनि उहाँहरूलाई धन्यवादै दिनुपर्छ। उहाँहरूलाई अब मिना दिदीले जति चिनिनु भएको थियो नि त्योभन्दा एक गुणा चिनिनुहुन्थ्यो होला। अब उहाँलाई त्यसरी उहाँहरूले त्यसरी गरेपछि चार गुणा चिनिनुहुन्छ, मलाई त्यसो लाग्छ है, हो कि भन्नुहोस् त। अब उहाँलाई कतिले चिन्ने मिना दिदी मिना सिंह भनेर चिन्नु हुँदैन थियो होला, हुन त उहाँ अब पपुलरै मान्छे हो, समाजसेवी।
चिन्नु नै हुन्थ्यो होला। तर पनि उहाँहरूले त्यो जुन पक्राउ पुर्जीको त्यो एउटा उहाँहरूले त्यो गर्नुभयो, आधा रातमा चाहिँ नि के भन्छ पक्राउ पुर्जी जारी गर्नुभएको थियो। त्यसले गर्दा उहाँलाई चाहिँ सम्पूर्णले अझै 100 के भन्छ 25%ले चिन्थ्यो भने अहिले उहाँलाई 100%ले चिन्नुहुन्छ क्या मिना दिदीलाई। अब चाहिँ मलाई चाहिँ।